बालेन शाहले पनि काठमाडौँ आफ्नै ढङ्गले चलाइरहनु भएको छ, रोड बनाइरहनु भएको छ, अरू अरू कुराहरू पनि गरिरहनु भएको छ। अब कमरेड केपी ओलीको बारेमा उहाँले टीका टिप्पणी गर्नुभएको छ। टीका टिप्पणी गर्ने अधिकार त सबैलाई छ होइन, सबभन्दा बढी त केपी ओलीले गर्नुहुन्छ नि त टीका टिप्पणी, उहाँलाई गर्नु हुँदैन? कोही राजा हुन् र महाराजा हुन् र राजा महाराजाको टीका टिप्पणी हुन्छ भने उहाँको नहुने कुरै छैन। के उहाँ न्यु खोज्ने हो?
विश्वास अविश्वास बढ्दो।
के उहाँहरूले न्यु खोजेको हो? उहाँले न्यु खोज्नुहुन्छ भने नेकपा एकीकृत समाजवादी त्यो टुलु टुलु हेरेर निरीह भनेर बस्दैन। त दुईवटा खेलाडी कामरेड प्रचण्ड, कामरेड केपी ओली बडा छट्टु खेलाडी हुनुहुन्छ। आफूभन्दा जान्ने कसैलाई पनि मान्नुहुन्न उहाँहरूले।
दुईजना
धेरै बाठो भयो भने 10 ट्याङ बलट्याङ खाइन्छ। जहाँसम्म बालेन शाहले गम्भीर आरोप लाउनु भएको छ टी होइन गिरिबन्धुको टी स्टेटको बारेमा, उहाँको पालामा भएका नीतिगत निर्णयहरूको बारेमा र केही कानुन निर्माण गर्दाखेरि त्यो बारेमा केही टीका टिप्पणीहरू गर्नुभएको छ।
गिरिबन्धु ठिक
अति जायज नाजायज के हुन् समयले पुष्ट्याउने कुरा हो। र अब तर आफूलाई लागेका कुरा बोल्ने अधिकार त छ नि त, यो पञ्चायतकाल त होइन, यो त प्रजातन्त्र हो। लोकतन्त्रमा त आफूलाई लागेका कुरा बोल्न पाउने, भन्न पाउने, भए गरेका निर्णयहरूको आलोचना गर्न पाउने अधिकार सबैसँग छ। आफूले गल्ती गरेको छैन भने आत्तिहाल्नुपर्ने, आकाशै खस्छ कि पातालै भाँसिन्छ कि भनेर डराउनु पर्ने कारण केही पनि छैन। जो गलत हुन्छ त्यही डराउँछ, जसले गल्ती गर्छ उही हरबराउँछ, जसले निडरताका साथ काम गर्छ, काम गरेको हुन्छ, उसले डराउनु पर्ने केही पनि छैन।
भनेको बालेनले जे कुरा बोले जे कुरा लेखे त्यो ठिकै छ भन्ने हो, बोले भन्दा नि लेखे।
अनि उनले ठिक लेखे कि बेठिक लेखे आफ्नो ठाउँमा छ, तर बोल्ने र लेख्ने अधिकार त सबैलाई छ नि त। प्रचण्डजीको नेतृत्वमा बनेको देउपा सहितको सरकार थियो, त्यो सरकारका पनि हामी सदस्यहरू थियौँ। हामीलाई थाहा नदिई हाम कसले फाल्यो? त्योभन्दा पहिला अनि प्रचण्डजी र केपी ओलीको पनि सरकार बनेको थियो, 2 महिना नपुग्दै हाम कसले फाल्यो? अनि डेढ महिना अगाडिदेखिको सरकारलाई पूर्णता कसले नदिएको? के च्याखे थापेको, के ढोक्सा थापेको? म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेसम्म तपाईँहरूले किन ढोक्सा थाप्नु? एमालेको संसदीय दलको नेताले आज धनगढीमा पत्रकार सम्मेलन गरेर हाम्रा नेताहरूलाई, हामीहरूलाई, हाम्रो पार्टीलाई तथा नाम गाली गरेका छन्, तथा नाम तुच्छ शब्दले गाली गरेका छन्। अनि यो के हो उहाँको दाम?
नमस्कार दर्शकबिन, अहिलेको राजनैतिक परिस्थिति हेर्ने हो भने शान्त माहौल नै छ। काहीँबाट कुनै किसिमको खतरा अहिलेको सरकारलाई, अहिलेको सत्ता गठबन्धनलाई त्यस्तो खासै केही पनि देखिँदैन। अलिकति माधव कुमार नेपालका केही अभिव्यक्तिहरू, केही गतिविधिहरू विपक्षी दलकै बैठकमा उहाँ सहभागी भइसकेपछि त्यसलाई लिएर केही टिका टिप्पणी त भए, तर माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादीको सङ्ख्याले पनि अहिलेको सरकारको जुन सङ्ख्या बल हो यसलाई हल्लाउन सक्ने अवस्था छैन। यस हिसाबले सुरक्षित नै छ र पनि भित्रभित्र अनेक किसिमका खेलहरू भइ नै रहन्छन्। अहिले उच्च तहका नेताहरू निरन्तर भेटघाटमा छन्, यो के का लागि, यो स्वाभाविक रूपमा प्रश्न उठ्छ। र शीर्ष तहका नेताहरू भेटघाट गर्दै गर्दाखेरि एक किसिमको आशंका स्वाभाविक रूपमा हुँदो रहेछ सधैँभरि। किनभने त्यो किसिमका भेटघाटपछि जे जति कामहरू कर्महरू भएका छन् नराम्रै भएका छन्। यद्यपि ठुल्ठुला सहमतिहरू समझदारीहरू बने, त्यसका लागि नेताहरू धन्यवादका पात्र छँदैछन्, इतिहास बनाउने काम पनि भए यस्तै किसिमका भेटघाटहरूले। तर अधिकांशतः त्यो किसिमका आशंकाहरू किन गरिन्छन् भन्दा भेटघाटपछि केही न केही नराम्रो पनि देखिन थालेको छ। पछिल्लो समय के भयो, एउटा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पेटी विस्तार गर्दै गर्दाखेरि यतापट्टि उनले पेटी विस्तार गर्न खोज्ने, उतापट्टि सरकारले त्यो पुर्ने खनेको ठाउँ, त्यो विवादले ठुलो रूप लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाए। गिरिबन्धु टी स्टेटको विषयमा जेल जानुपर्ने हुनसक्छ, योभन्दा अगाडि त जानुभएको अनुभव छँदैछ, फेरि जानुपर्ने हुनसक्छ बलियो शासक आयो भने भन्ने किसिमको अभिव्यक्ति दिए। एउटा त्यो छ, गिरिबन्धुको कुरो छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर 2 महिना करिब संसद अवरुद्ध रह्यो र त्यसपछि संसदीय छानबिन समिति गठन भएको छ। हुनसक्छ त्यो विषय पनि चर्चाको विषय होला। अहिलेका लागि यी सबै अनुमानका विषय भए। र नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद शेरबहादुर कुँवर हामीसँग हुनुहुन्छ, जो पूर्व मन्त्री पनि हुनुहुन्छ। माधव कुमार नेपालसँगको भेटघाटको विषयमा कम्तीमा उहाँ अवगत हुनुहोला भन्ने विश्वास छ। उहाँसँग हामी केही जानकारी लिन्छौँ र उहाँका अनुमानको विषयमा पनि हामी कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
के छ तपाईँलाई केही जानकारी छ? यो किसिमको आशंका हुन्छ, हेर्नुहोस्, भेटघाटले अधिकांश त यद्यपि ठुल्ठुला राम्रा राम्रा काम भएका छन्, महत्त्वपूर्ण सम्झौता समझदारीहरू भएका छन्, निष्कर्षमा निचोडमा पुर्याउने काम पनि भएका छन् यस्तै किसिमका भेटघाटले। तर पछिल्लो समय यो किसिमका भेटघाटहरूमा आशंका किन हुन्छ भने त्यसपछिका परिणामहरू हामीले देखेका छौँ। अहिलेका यो निरन्तरका भेटघाटहरूको के हो अर्थ?
हामी एउटा सामन्ती परम्परा, सामन्ती संस्कारबाट हुर्किएका हौँ। जोसुकै पनि, जुनसुकै पार्टीका नेताहरू पनि, चाहे ती कम्युनिस्ट हुन्, चाहे त प्रजातन्त्रवादी हुन्, चाहे अन्यवादीहरू हुन्, र नाममा सबै सामन्ती संस्कारबाट का उपज हो।
नाम मात्रको हो, अरू थोक सबै सामन्ती
त त्यसैले के हुन्छ भन्दाखेरि आफूले गर्दाखेरि जे पनि ठिक हुने, अर्काले गर्दाखेरि सबै कुरा बेठिक हुने, यो परम्पराको, यो संस्कारको विकास भएको छ।
जायज
हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपाल बुढानीलकण्ठमा जानुभयो अस्ति, जान त प्रचण्डजी पनि जानुभयो, जान त अरू नेताहरू पनि गयो होलान्।
सानो
तर एउटा के कुरा जबरजस्त बनाउन खोजिँदैछ भन्दाखेरि माधव नेपाल यो सरकारको विरुद्धमा छ, यो समीकरणको विरुद्धमा, यो समीकरण लाई भत्काउनको लागि अनेक खालका खेल खेलिरहेको छ भन्ने ढङ्गले
ठ्याक्क मौका मिल्ने बित्तिकै हाम फाल्छन्, अर्को वैकल्पिक गठबन्धनको तयारीमा छन्।
भन्ने ढङ्गले आरोप लागिरहेको छ। तर हामको फाल्छ? प्रचण्डजीको नेतृत्वमा बनेको देउपा सहितको सरकार थियो, त्यो सरकारका पनि हामी सदस्यहरू थियौँ। हामीलाई थाहा नदिई हाम कसले फाल्यो? त्योभन्दा पहिला अनि प्रचण्डजी र केपी ओलीको पनि सरकार बनेको थियो, 2 महिना नपुग्दै हाम कसले फाल्यो? यहाँ काम एउटाले गर्ने गलत अनि दोष चाहिँ अरूलाई लगाउने। माधव कुमार नेपाललाई प्रति आशंका गर्छन्। किन? माधव कुमार नेपालसँग एउटा समन्वयकारी क्षमता छ, हिजोको शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउने हैसियत छ र सबैलाई मिलाएर अगाडि बढाउने त्यो हैसियत माधव कुमार नेपालसँग छ। अहिलेको समकालीन राजनीतिमा माधव नेपालप्रतिको विश्वास पनि छ आम जनतामा, एउटा निष्कलङ्क मान्छे भनेर पनि उहाँलाई मान्छेले बुझ्ने गर्छन्। त त्यसकारण हाम्रो हो के भन्दाखेरि सुदूरपश्चिममा सरकार बनेको 1.5 महिना भयो। हाम्रो पार्टीको नेता दीर्घ सोडारीलाई समर्थन गरेर नेकपा माओवादी र नेकपा एमाले 1.5 महिना भयो सरकार बनेको। तर त्यो सरकारमा उहाँहरूले अहिलेसम्म मन्त्री पठाउनु भएको छैन। अनि माधव कुमार नेपाल त अस्ति 1-2 दिन अगाडि जानुभयो बालुवाटारमा, त्योसँग त के साइनो जोडियो होइन?
बुढा नीलकण्ठ
अनि डेढ महिना अगाडिदेखिको सरकारलाई पूर्णता कसले नदिएको? के च्याखे थापेको, के ढोक्सा थापेको? म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेसम्म तपाईँहरूले किन ढोक्सा थाप्नु, किन त्यो सरकारलाई पूर्णता दिनु भएन? अब पर्सि मधेसको सरकारले विश्वासको मत लिने कुरा आएको छ, मधेसमा के गर्ने? सुदूरपश्चिममा त अहिलेसम्म उनीहरूले अड्याए, मधेसमा के गर्ने भन्ने कुरा पनि त छलफल होला नि। सबै ठाउँ हो, सबै कुरा सबै ठाउँमा छलफल गरेर संवाद गर्नुपर्ने हुन्छ।
तपाईँहरूले त दिने कुरो छ नि होइन विश्वासको मत।
र अहिलेसम्म त हाम्रो पार्टीले निर्णय गरेको छैन। मधेसको अहिलेको सरकारलाई सहमति दिने कि नदिने, विश्वासको मत दिने कि नदिने भन्ने पार्टीले निर्णय गरेको छैन। जबसम्म पार्टीले आधिकारिक निर्णय गर्दैन तबसम्म त आशंका मात्र हुन् सबै। किन सत्ता गठबन्धनमा एकातिर छौँ हामी, अनि मधेसमा अर्को खालको सत्ता गठबन्धन छ, त्यही सत्ता गठबन्धनमा हाम्रा मन्त्रीहरू पनि हुनुहुन्छ, ती मन्त्रीहरूले अहिलेसम्म राजीनामा पनि दिएका छैनन्। यी सबै कुराहरूलाई छलफल गर्नको लागि विपक्षसँग पनि छलफल गरौँ, सत्तापक्षसँग छलफल गरौँ।
भनेको सुदूरपश्चिम मिल्यो भने मधेस मिल्छ त?
होइन ए बाबाज्यू, सुदूरपश्चिम र मधेसको त त्यो च्याखे थाप्ने होइन नि। सुदूरपश्चिमको सरकार बनेको 1.5 महिना भयो, उहाँले अहिलेसम्म किन दिनु भएन? एमालेको संसदीय दलको नेताले आज धनगढीमा पत्रकार सम्मेलन गरेर हाम्रा नेताहरूलाई, हामीहरूलाई, हाम्रो पार्टीलाई तथा नाम गाली गरेका छन्, तथा नाम तुच्छ शब्दले गाली गरेका छन्। अनि यो के हो उहाँको दाम? के उहाँ न्यु खोज्ने हो? के उहाँहरूले न्यु खोजेको हो?
अविश्वास बढ्दो
उहाँले न्यु खोज्नुहुन्छ भने नेकपा एकीकृत समाजवादी त्यो टुलु टुलु हेरेर निरीह भनेर बस्दैन। उसँग पनि 10वटा सांसद छन्, त्यो 10वटा सांसदहरू सरकार गिर्छ गिर्दैन? यदि गिर्दैन भने किन डराएको त? हाम्रो अङ्कगणितको हिसाबले हामीसँग भएका सङ्ख्याले यदि यो सरकार गिर्दैन भने माधव कुमार नेपाल शेरबहादुर देउपा कहाँ जाँदैमा किन डराएको त? किन आत्तिएको त? किन उठमुख सुकेका? किन पानी खानु परेको त? त्यस कारण के हो भन्दाखेरि हाम्रो पार्टी इमान्दारका साथ यो गठबन्धनमा लागेको छ, यो सत्ता समीकरणलाई जोगाउनको लागि लागिरहेको छ। त दुईवटा खेलाडी कामरेड प्रचण्ड, कामरेड केपी ओली बडा छट्टु खेलाडी हुनुहुन्छ, आफूभन्दा जान्ने कसैलाई पनि मान्नुहुन्न उहाँहरूले।
दुईजना
धेरै बाठो भयो भने 10 ट्याङ बलट्याङ खाइन्छ, त्यो कुरा पनि बुझ्नु पर्यो। त त्यस कारण इमान्दारिताको पालना सबै ठाउँबाट हुनु पर्यो।
जस्तो होइन, यो भेटघाटहरूको के अर्थ हो भन्ने हो कि मेरो प्रश्न छैन।
होइन, भेटघाट त नियमित भेटघाट होला, संवाद होला होइन।
निरन्तर भेट
भेटघाटको मिसन भनेको त सुदूरपश्चिमको सरकार पनि हो, भेटघाटको मिसन भनेको त मध्य प्रदेशको सरकार पनि हो, भेटघाटको मिसन भनेको त सुदूरपश्चिममा पनि नेपाली काङ्ग्रेसले अवरुद्ध गरेको छ, सदन चल्न दिएको छैन।
मधेस कोशीका कुरा पनि हो।
त्यो सदन चलाउनको लागि नेपाली काङ्ग्रेसलाई पनि आग्रह गरिएको छ सुचारू रूपमा चलाउँ भनेर। त्यसैले भेटघाट गर्दैमा सारा कुरा बिग्रियो, सारा कुरा खतम भयो, यो गठबन्धनलाई एकदम 7.5 को दशा हुन्छ कि 7.5 को दशा हुन्छ कि सङ्कट आउँछ कि भन्ने ढङ्गले किन सोच्नु पर्यो?
होइन, त्यो भेटघाटको कुरो गरिनँ मैले, त्यो भेटघाट होइन, मैले भनेको शीर्ष तहको माधव कुमार नेपाल, ओली र प्रचण्ड, ओली देउबा र प्रचण्ड, यो शीर्ष तहको भेटघाटको कुरो गर्दैछु म।
होइन, अब अस्ति बुढानीकण्ठमा माधव कुमार नेपाल गइसक्नु भएपछि धेरै टीका टिप्पणीहरू भए। धेरै टीका टिप्पणीहरू भइसकेपछि अब सरकारमा रहेका असन्तुष्टि पनि होलान्, केही हाम्रा रिजर्भेसन पनि होलान्, केही आफूलाई मनमा लागेका कुराहरू पनि विषयहरू पनि होलान्। त यी विषयवस्तुलाई माझामाझ गर्नको लागि नेतृत्वसँग बसिन्छ, त्यो प्रतिपक्षसँग पनि बसिन्छ। प्रचण्डलाई शेरबहादुर देउपासँग बस्ने अधिकार हुने, हामीलाई बस्ने अधिकार नहुने कुरै छैन। त त्यसकारण यी विषयमा के हो त, आपसमा पनि बसौँ भनेर सत्तासीन पार्टीका दलका नेताहरू बसेका हुन् होइन। आपसमा मन माझामाझ गरियो होला, यी भएका गतिविधि के हुन्, एकअर्काप्रति गरेका शङ्काहरू के हुन्, त्यसको निवारण गरियो होला। त्यही नै हो बसुटको विषय भनेको त।
के यो बालेनको विषयले प्रवेश पायो पाएन?
अब बालेनले त आज स्ट्याटस लेख्नु भएको छ। साँच्चै मलाई भन्ने हो भने
त्यसपछि भेटघाट भएको छ
स्थानीय तह, प्रदेश र केन्द्र सरकार छ, सङ्घीय सरकार छ। स्थानीय तहले आफ्नो ढङ्गले काम गरेको छ, प्रदेशले आफ्नो तहले काम गरेको छ, सङ्घीय सरकारले आफ्नो तहले काम गरेको छ। अब सङ्घीय सरकार चलाउनेहरूलाई लागेको होला यो स्थानीय तह गाँडो भयो, प्रदेश पनि गाँडो भयो, सबै हामीले गर्नुपर्छ भन्ने ढङ्गले लागेको होला। अब बालेन शाहले पनि काठमाडौँ आफ्नै ढङ्गले चलाइरहनु भएको छ, रोड बनाइरहनु भएको छ, अरू अरू कुराहरू पनि गरिरहनु भएको छ। अब कमरेड केपी ओलीको बारेमा उहाँले टीका टिप्पणी गर्नुभएको छ। टीका टिप्पणी गर्ने अधिकार त सबैलाई छ होइन, सबभन्दा बढी त केपी ओलीले गर्नुहुन्छ नि त टीका टिप्पणी, उहाँलाई गर्नु हुँदैन? कोही राजा हुन् र महाराजा हुन् र राजा महाराजाको टीका टिप्पणी हुन्छ भने उहाँको नहुने कुरै छैन। जहाँसम्म बालेन शाहले गम्भीर आरोप लाउनु भएको छ टी होइन, गिरिबन्धुको टी स्टेटको बारेमा, उहाँको पालामा भएका नीतिगत निर्णयहरूको बारेमा र केही कानुन निर्माण गर्दाखेरि त्यो बारेमा केही टीका टिप्पणीहरू गर्नुभएको छ।
गिरिबन्धु
अति जायज नाजायज के हुन् समयले पुष्ट्याउने कुरा हो। र अब तर आफूलाई लागेका कुरा बोल्ने अधिकार त छ नि त, यो पञ्चायतकाल त होइन, यो त प्रजातन्त्र हो। लोकतन्त्रमा त आफूलाई लागेका कुरा बोल्न पाउने, भन्न पाउने, भए गरेका निर्णयहरूको आलोचना गर्न पाउने अधिकार सबैसँग छ। आफूले गल्ती गरेको छैन भने आत्तिहाल्नुपर्ने, आकाशै खस्छ कि पातालै भाँसिन्छ कि भनेर डराउनु पर्ने कारण केही पनि छैन। जो गलत हुन्छ त्यही डराउँछ, जसले गल्ती गर्छ उही हरबराउँछ, जसले निडरताका साथ काम गर्छ, काम गरेको हुन्छ, उसले डराउनु पर्ने केही पनि छैन।
भनेको बालेनले जे कुरा बोले जे कुरा लेखे त्यो ठिकै छ भन्ने हो, बोले भन्दा नि लेखे।
अनि उनले ठिक लेखे कि बेठिक लेखे आफ्नो ठाउँमा छ, तर बोल्ने र लेख्ने अधिकार त सबैलाई छ नि त होइन। कसैलाई ठुला भएको कारणले लेख्ने बोल्ने अधिकार हुने, कसैलाई लेख्ने बोल्ने अधिकार नहुने, वञ्चित हुनुपर्ने, कसैले लेखे बोलेका कारणले कानुनी फन्दामा आउनुपर्ने, कसैले लेखे बोलेका कारणले महाराजा जस्तै हुनुपर्ने, यो पनि केही हुन्छ र? प्रजातन्त्रमा यस्ता प्रवृत्ति हुन्छन्
केही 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 मिलाउनका लागि हुन्छ नि, त्यो विषयवस्तुहरू छताछुल्ल छन्, धेरै कुराहरू छताछुल्ल छन्, तिनै कुराहरू मिलाउनका लागि सबै मिलेर जाउँ मिलेर खाउँ भन्ने टाइपको जुन भन्ने गरिन्छ नि, त्यसका लागि होला कि यो भेटघाट केही गर्नका लागि होला क्या,
होइन। भेटघाट मिलेर खाउँ भन्ने कसैको प्रस्ताव छ भने त्यो गलत हो, त्यो गर्नै हुँदैन, त्यसमा हाम्रो घोर आपत्ति छ होइन।
अथवा जे कुरा छताछुल्ल छन् त्यसलाई लुकाउन सबै मिलाउँ।
होइन सबै होइन, सबै होइन, जसका पनि गल्ती भएका छन् ती गल्ती र त्रुटिलाई ल्याउनुपर्छ। आज ती लुकाइएला, इतिहासले लुक्न दिँदैन, इतिहास निर्मम हुन्छ। कसैले गल्ती गरेका कुरा छ भने केही समय लाग्ला, सधैँ अहिलेका नेताहरू अनकन्टा हुँदैन, सधैँ उनीहरूको हातमा राज्य सत्ता हुँदैन, उनीहरू राज्य सत्ताको बागडोर उनीहरूको हातमा हुँदैन।
आइहाल्छ कुनै न हो, त्यो त बालेनले नै भने नि, त्यो त
समय आउला, हो समयले आउला, समयले सबैलाई गल्ती गर्नेहरूलाई समात्छ। तर हो के भन्दाखेरि अब देश एकदम सङ्कट भएको बेला, देशमा एक खालको अस्थिरता भएको बेला, हरेक क्षेत्रमा चारैतिर मान्छेमा एउटा निराशा छाएको बेला सबै दलका नेताहरू बसेर वाद संवाद गर्ने, देशको वस्तुस्थितिको बारेमा, राजनीतिक अहिलेको वस्तुस्थितिको बारेमा बसेर कुरा गर्नु त राम्रै हो नि, त्यसलाई त राम्रै मान्नुपर्छ।
राम्रै हो, तर फेरि केही साँठगाँठ हो कि भन्ने आशंका हुन्छ क्या बाहिर, साँठगाँठ केही मिलाउनु पर्ने, केही डिजाइन गर्नुपर्ने त्यस्तो हो कि?
त्यो त यस्तो हो के
तपाईँले भने जस्तै सकारात्मक हो भने त त्यो त धेरै राम्रो भयो नि, संसदलाई प्रभावकारी बनाउने कुरा लगायतका कुराहरू त।
होइन, त्यो त होइन, त्यो त के हो भन्दाखेरि अब अगुल्टाले हानेको कुकुर बिजुली तर्सँदा पनि डराउँछ अरे के। अहिलेसम्मको परम्परा, अहिलेसम्मको संस्कार जे देशमा भइरहेको छ त्यसले आम जनतालाई सन्तुष्टि दिन सकेको छैन। आम जुन नेताहरू छन्, मुख्य नेताहरू, उहाँहरूप्रतिको विश्वास टुटेको छ होइन, राजनीतिक पार्टीहरूप्रतिको विश्वास टुटेको छ। यस कारणले नेताहरू सँगै बस्दाखेरि पनि सकारात्मक कुरा गर्दाखेरि पनि कहिलेकाहीँ यो नकारात्मक गर्यो कि यो नराम्रै गर्यो कि भन्ने आशंका हुनु त स्वाभाविक हो, जबसम्म त्यसको परिणाम सकारात्मक आउँदैन।
किन फेरि अनुभव राम्रो छैन नि त, अनुभवको आधारमा हुने हो।
होइन,
यद्यपि राम्रा राम्रा काम पनि भएका छन्, यो कुरो त लुकाउने कुरो भएन,
होइन, त्यो त दुवै खालका छन्। इतिहासमा नेताहरूले राम्रै काम पनि गरेका छन्, यत्रो लोकतन्त्र ल्याए, प्रजातन्त्र ल्याए, गणतन्त्र ल्याए, यसलाई सामान्य कुरा मान्नु हुँदैन।
राम्रो काम हो।
होइन, नेपालमा एक खालको द्वन्द्व थियो, त्यसलाई पनि आफ्नै ढङ्गले शान्तिपूर्ण ढङ्गले त्यसलाई अवतरण पनि गराए, होइन। अब भनेपछि स्थानीयको तह, स्थानीय तह, प्रदेश तह, सङ्घीय सरकार चलिरहेका छन्, आम जनताहरूले एउटा अधिकार पाएका छन्, यसलाई राम्रो ढङ्गले बुझ्नु पर्यो। तर सुशासनमा हामी चुक्यौँ, सुशासनमा हामी चुकेका छौँ, अझ पनि सुशासन कायम गर्न सकेका छैनौँ, होइन। भएका विकृतिहरूलाई हटाउन सकेका छैनौँ, हामीले भएका भ्रष्टाचारहरूलाई पनि निवारण गर्न खोजेका छैनौँ। एउटा गृहमन्त्रीमाथि सहकारीको आरोप लाग्दाखेरि नेताहरूले जोगाउनु पर्ने, एउटा छानबिन समिति गठन नगर्नुपर्ने अवस्थासम्म हामी पुग्यौँ भनेपछि हाम्रो सुशासन कहाँ पुग्यो त? सुशासनको वकालत गरेर हुँदैन, बोलेर डकारेर हुँदैन, व्यवहारमा कति हामीले लागू गर्न सक्यौँ यो कुरामा हामीले ध्यान दिनुपर्छ।
त्यही भन्न खोजेँ अब मैले खासमा यो सुशासनको जुन कुरो गर्नुभयो तपाईँले, काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्डको अनन्त श्रृङ्खलामा डुबेको यो देश, तिनै काण्डहरू फेरि काण्डहरू सँग सम्बन्ध सबैको छ, हो तिनै काण्डहरूको ढाकछोप गरौँ भन्ने समझदारीका लागि हो कि भन्ने कुरो हो क्या।
होइन, त्यसो होइन होला, त्यसो त होइन, होइन, त्यसो होइन। अहिले वर्तमान राजनीतिक उतार चढावका सम्बन्धमा आएका टीका टिप्पणीका सम्बन्धमा पनि उहाँहरूको बसउठ भयो होला। फेरि हामी सत्ता सञ्चालनका सहयात्री पनि हौँ, त्यसरी सहयात्रीको बसाइ त रहिरहन्छ नै। एक आपसमा जतिसुकै टीका टिप्पणी गरे पनि, जतिसुकै आलोचना गरे पनि आखिरी बस्नुपर्ने त सत्तासीन राजनीतिक दलहरू, सत्तासीन राजनीतिक दलहरूका सञ्चालकहरूले बस्नै पर्ने हो।
अवश्य
तर हुन्छ के भन्दाखेरि कालिदास पनि मूर्ख थिए, तिनी पछि एकदम विद्वान भए, पण्डित पनि भए। समयक्रममा हाम्रा नेताहरूलाई पनि सच्चिने अवस्थामा पुर्याओस्, सद्बुद्धि आओस्, देशका जनताको आवाज, देशका युवाहरूको आवाज, देशका पिछडिएका वर्गहरूको आवाज जुन बुलन्द भइरहेको छ त्यो आवाजको सम्बोधन गर्ने गरी उहाँहरूका काम र क्रियाकलाप पनि अगाडि बढेको भए अझ राम्रो हुन्थ्यो भन्ने।
सद्बुद्धि आउँछ है। जाँदा जाँदै सुदूरपश्चिमको विषयलाई लिएर जुन किसिमले तपाईँ अलिकति आक्रोशित पनि हुनुभयो, आवेशमा पनि आउनुभयो, सुदूरपश्चिम प्रदेशका नेकपा एमालेका संसदीय दलका नेताले जुन अभिव्यक्ति दिनुभयो त्यसपछि तपाईँहरूमा अविश्वास बढेको, आक्रोश बढेको, अलिकति दूरी बढेको?
होइन, यो सत्ता समीकरण भइसकेपछि जसरी दलका नेताहरूको बिचमा, हाम्रा दलका नेताहरूको बिचमा, सत्तासीन दलका नेताहरूको बिचमा एक खालको समझदारी भएको थियो, होइन, आफ्ना पुराना विगतका जे त्रुटि थिए, जे कमजोर थिए त्यसलाई सच्याउने गरी कमिटमेन्ट भएको थियो र सत्ता सेयरिङको बारेमा पनि जे जे कुराहरू भएका थिए एकपछि अर्को त्यो लतार्दै गए, त्यसबाट पछाडि हट्दै गए। अब जे बोलेका कुराहरू, जे समझदारी भएका कुराहरू छन्, मौखिक वा लेखित जे समझदारी भएका छन् ती कुराहरू लागू गरेन भने स्वाभाविक रूपमा एकअर्कालाई त शङ्का गर्नु परिहाल्छ। र सुदूरपश्चिममा सबभन्दा पहिला सुदूरपश्चिमको सरकारलाई हाम्रो सहमति हुनेछ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेतृत्वमा सुदूरपश्चिम सरकार बन्नेछ भन्ने ढङ्गले समझदारी भयो। सबभन्दा पहिला यो नेता बना, ऊ नेता बना भनेर उहाँहरूले नेता छान्न थाल्नुभयो। त्यसपछि सुदूरपश्चिम सरकार बनाउनुको लागि हामीलाई सहमति दिनु भएन। बल्ल बल्ल हामीले अर्को बाटो रोज्दाखेरि त्यहाँ पनि अरू विकल्पहरू छन्, अरू विकल्पलाई आधार मानेर हामी अगाडि बढ्न खोज्दाखेरि बल्ल तल्ल उहाँहरूले हामीलाई समर्थन गर्नुभयो र सुदूरपश्चिम सरकार गठन भयो। सुदूरपश्चिम सरकार गठन भएको 1-1.5 महिना पुगिसक्यो, किन मन्त्री नपठाएको? अनि आशंका रहँदैन? आशंका त रहने ठाउँ रहन्छ नि, जहाँ आशंका रहने ठाउँ रहँदैन कसले बोल्छ, कसले आशंका गर्छ? भनेपछि अहिले पनि मधेसको कुरा त पछि जोडियो, मधेसको सरकारलाई समर्थन दिने नदिने कुरा त पछि जोडिएको हो, त उहाँले सुदूरपश्चिमको सरकारलाई अहिलेसम्म किन नदिएको त समर्थन? यो शङ्काको विषय होइन र। 1.5 महिनासम्म बजेट आउँदैछ, नीति तथा कार्यक्रम आइसक्यो, बजेटका सिद्धान्त र प्राथमिकता आइसके भनेपछि अब उहाँहरूले सहभागिता कहिले जनाउने? यो आशंकाको विषय भएन र। अनि हामीले आक्रोश पोख्नु मिल्दैन, उहाँहरूले जे गर्न पनि मिल्ने। हामीले यस्तो किन भयो, किन हामीलाई मिनिमाइज गरिँदैछ, किन हामीलाई एउटा आशंकाले हेरिँदैछ भनेर हामीले आक्रोश त पोख्नु पर्यो नि। समय र परिस्थितिले आक्रोश पोखेको हो नि त।
धन्यवाद मान्यज्यू, धेरै धेरै धन्यवाद।
हस् हस्।